अबको आर्थिक विकासको एउटा ठूलो हिस्सा सूचना प्रविधि हुनेमा दुई मत छैन। आइटीमा बढ्दो आकर्षणका कारण यसमा रोजगारी खोज्ने र पाउनेको संख्या पनि बढ्दो छ। यसैमा आफ्नो भविष्य देखेर युवा जमात अहिले सूचना प्रविधि पढ्न र यसमा लगानी गर्न लागि परेको छ। हालै भएको लगानी सम्मेलनमा सरकारले सूचना प्रविधिका विभिन्न क्षेत्रमा लगानी गर्न आह्वान नै गर्यो। सरकारले सूचना प्रविधि क्षेत्रमा लगानी आकर्षित गर्ने र आर्थिक समृद्धि हासिल गर्ने नीति अगाडि सारेको छ।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु।
एक गैर सरकारी अध्ययनले नेपालमा IT सेवा निर्यातबाट एक वर्षमा 67 अर्ब आम्दानी भएको देखाएको छ। सफ्टवेयर डेभलपमेन्ट, प्रोग्रामिङ, कोडिङ जस्ता सेवा निर्यात हुँदै आएको छ। 2 वर्ष अघिको यो अनुसन्धानले IT क्षेत्रले रेमिट्यान्स र विदेशी मुद्रा सञ्चितमा पनि अन्यभन्दा उल्लेख्य योगदान गरेको देखाएको छ। सरकारले विदेशी लगानीकर्तालाई आइटीमा आकर्षित गरिरहँदा नेपालमा IT company सञ्चालन गरिरहेकाहरू भने सरकारी रवैयाप्रति सन्तुष्ट छैनन्।
आइसिटी सर्भिस प्रोभाइडरहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा कसरी चाहिँ हामीले सर्भिस दिन सकिन्छ भन्ने एउटा स्ट्राटेजी र पोलिसी एउटा आउनुपर्ने देखेको छु, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जब आइसक्छ, आइसकेपछि बाहिर जानुको लागि हामीलाई लिगल पर्सपेक्टिभबाट के के कुराहरू चाहिन्छ त्यसको क्लेरिफिकेसन्स हुनु पर्यो। तेस्रो कुरामा चाहिँ नेपाल सरकारले जति पनि नेपाल सरकारमा त चाहिने सबै निकायहरूलाई सफ्टवेयरहरू र सर्भिसेसहरू चाहिँ नेपाली कम्पनीहरूकै लिनुपर्ने एउटा प्रावधान चाहिँ बनाउनु पर्ने भयो।
IT सेवा खरिद तथा निर्यातका लागि बेग्लै कानुनको माग हुँदै आएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन जस्तै IT पनि बेग्लै क्षेत्र हो। यो क्षेत्रमा लगानी र रोजगारीका थुप्रै अवसर छन्।
फ्रिलान्सर्सहरूको लागि पनि अहिले 5% ट्याक्स भनेको छ, तर ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू लिन धेरै गाह्रो छ। बाहिरको हामीले सामानहरू किन्नको लागि पनि झन्झटिला कामहरू धेरै छन्। त्यस्तो कुराहरूमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति नीति निर्माणमा चाहिँ अलिक फ्लेक्सिबिलिटी ल्याउनु जरुरी छ। आइटीको चाहिँ छुट्टै एउटा बिडिङ सिस्टमहरू निर्माण गर्ने र IT चाहिँ एउटा सेपरेट सेक्टर हो है। यहाँ चाहिँ अब हामीले जुन सामानहरू खरिद बिक्री गर्छौँ नि, त्यस्तो खालको हुँदैन। IT भनेको एउटा सेपरेट सेक्टर हो।
नेपालमा IT सेवा दिइरहेका कम्पनीहरू सफ्टवेयर निर्यात र भुक्तानी प्रणाली जटिल भएको बताउँछन्। सरकारी कामकाज सहज बनाउन कर्मचारी संयन्त्रले आइटीका आयाम बुझ्न नसकेको आरोप छ।
सूचना प्रविधिलाई अगाडि लिएर जानको लागि पूर्वाधारहरू के चाहिन्छ? अगाडि लिएर जान्छु मात्रै भनेर हुँदैन। एक्सट्रिमली ब्युरोक्रेटिक सोसाइटीको आधारमा होइन, एक्सट्रिमली तपाईँको अब कागजपछि कागज, ऐनपछि ऐन, कानुनभन्दा कानुन, त्यो हिसाबबाट हामीले अगाडि जाँदाखेरि सूचना प्रविधि कन्ट्रोल्ड अवस्थामा अगाडि जान सक्दैन।
Artificial intelligence, AI, cloud computing जस्ता प्रविधिको नवीनतम विकास र अत्याधुनिक प्रविधिबाट नेपालले लाभ लिन बाँकी नै छ। यस क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन गर्ने र उनीहरूलाई नेपालमै रहेर काम गर्ने वातावरण दिएमा विदेशी मुद्रा आर्जनमा समेत उल्लेख्य सहयोग पुग्ने बताइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।